सुरु गरौँ आजका प्रमुख समाचारबाट। रूपन्देही अदालतको आदेश बदर माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिए उच्च अदालत बुटोलमा पुनरावेदन। मुद्दा कमजोर बनाइदिने शर्तमा रासोपाका सभापति रवि लामिछाने ओली र देउवासँग मिलेको मुकुल ढकालले लगाए गम्भीर आरोप। राजावादी सक्रिय हुनुमा सरकार मुख्य दोषी रहेको नेकपा माओवादी केन्द्रले निकाल्यो निष्कर्ष। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बुझायो काठमाडौँ महानगरपालिकालाई 1 लाख रुपियाँ जरिवाना। राजावादी सडकमा आउँदैमा गणतन्त्र नमासिने र माओवादी अस्तित्वमा रहँदासम्म गणतन्त्र कसैले मास्न नसक्ने नेकपा माओवादी केन्द्रको जिकिर। मुलुकभित्रै रोजगारीका अवसर सिर्जना गर्न निजी क्षेत्रको असाधारण महत्त्व रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले गरे जिकिर। योगी आदित्यनाथको फोटो नेकपा एमालेका नेता विष्णु रिमालले राख्न लगाएको पाइएको छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले फेसबुकमा लेखेपछि सुरु भयो आरोप प्रत्यारोप। केपी शर्मा ओली नेतृत्वको सरकारको असक्षमताको कारण नक्कली राजावादीहरू सडकमा आएको नेकपा माओवादीका नेता सुदन किराँतीले लगाए गम्भीर आरोप। 1 करोड धरौटी खारेजीको माग गर्दै बुटवल उच्च अदालत पुगेका रवि लामिछानेले भने बोल्ने समय एकदम नजिक आएको छ र त्यसको तयारीमा बसिरहेको भन्दै दिए प्रतिक्रिया। पूर्व राजा ज्ञानेन्द्रको स्वागतमा भारतीय नेता तथा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोगबारे बोले प्रधानमन्त्री ओली, जुलुस निकाल्दा विदेशीको तस्बिर राख्नुपर्ने नाजुक अवस्थामा हामी छैनौँ। सरकार सञ्चालनमा कुनै समस्या नरहेको नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको खुलासा। गणतन्त्र रक्षा गर्न काठमाडौँमा प्रदर्शन गर्ने माओवादीको निर्णय, माओवादीको अगुवाईमा गणतन्त्र आएकोले रक्षा पनि माओवादीले नै गर्ने प्रचण्डको दावी। जनप्रतिनिधिले विधिभन्दा माथि छु भन्ने ठानेपछि तानाशाहको गन्ध आउने उप प्रधानमन्त्री समेत रहेका सहरी विकास मन्त्री प्रकाश सिंहको दावी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले गणतन्त्रले पार्टी खोल्ने छुट दिएको छ भन्दै पार्टी खोलेर राजनीतिमा आउन दिए सुझाव। परराष्ट्र मन्त्री आर्जु राणा देउवा भारत प्रस्थान, मोदीलाई नेपाल भ्रमणको निम्ता दिने। जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले नागरिक उन्मुक्ति पार्टीसँग छिट्टै एकता गर्ने सबै प्रक्रिया टुङ्गिएको जनमतको दावी। पर्साको वीरगञ्ज स्थित जिल्ला प्रशासन कार्यालयभित्र मिटर ब्याज पीडितले गरे आत्महत्याको प्रयास। जिल्ला प्रशासन कार्यालय काठमाडौँले लगायो काठमाडौँका केही स्थान तोकेर निषेधित क्षेत्र। मादक पदार्थ सेवन गरेर झगडा गर्ने नेपालीलाई फिर्ता पठाउँदै संयुक्त अरब इमिरेट्स UAE। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी अमेरिका र क्यानाडा पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा 2 जना पक्राउ। नेपाली बजारमा सुनको भाउ सामान्य बढ्दा चाँदी स्थिर, कतिमा हुँदैछ किनबेच यसबारे सबै जानकारी। र सेयर बजार लगातार छैटौँ दिन पनि घट्यो, नेप्से 2751 बिन्दुमा झर्यो। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै आउन सुरु गरौँ आजका समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जिल्ला अदालत रूपन्देहीको आदेश बदर गरी माग पाऊँ भन्दै उच्च अदालत बुटवलमा पुनरावेदन निवेदन दिएका छन्। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराध कसुरमा जिल्ला अदालत रूपन्देहीमा दर्ता भएको मुद्दाको बहसपछि गत माघ 13 गते जिल्ला न्यायाधीश प्रहात कुमार योगीको इजलासले लामिछानेलाई 1 करोड रुपियाँ धरौटी बुझाएर छाड्न आदेश दिएको थियो। जिल्ला अदालत रूपन्देहीको सोही आदेश बमोजिम माघ 13 गते साँझ नै लामिछानेले 1 करोड रुपियाँ धरौटी बुझाएका थिए। जिल्ला अदालतमा धरौटी बुझाएको 1.5 महिनापछि सोमबार बिहान लामिछाने जिल्ला अदालतको आदेश बदर गरी पाऊँ भन्दै पुनरावेदन निवेदन दिएका हुन्। यता जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई धरौटीमा छान्न गरेको आदेश बदर गरी थुनामै राख्नुपर्ने माग गर्दै जिल्ला सरकारी वकिल कार्यालय रूपन्देही यसअघि नै उच्च अदालत गइसकेको छ। यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री मुकुल ढकालले रासोपाका सभापति रवि लामिछाने, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भित्री रूपमा सम्झौता गरेको दावी गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै ढकालले रासोपाका सभापति लामिछानेले देउवा र ओलीसँग भित्री रूपमा सम्झौता गरेको दावी गरेका हुन्। रवि दाईले भित्री रूपमा देउवा र ओलीसँग सम्झौता गरेका छन्। मुद्दा कमजोर बनाइदिने र राजातिर भड्किएको जनमतलाई फेरि आफूतिर तानेर राजावादी मोर्चालाई कमजोर बनाउने सम्झौता भएको बुझ्न सकिन्छ, ढकालले भनेका छन्। पहिला पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउने गरी पासपोर्ट काण्डमा यस्तै सम्झौता भएकै थियो। अन्य अवस्थामा रविन्द्र मिश्र जस्तै मार्ग परिवर्तन गरी राजाको पक्षमा लाग्ने आन्तरिक रणनीति बुनिरहेका छन्, उनले भनेका छन्।
यस्तै नेकपा माओवादी केन्द्रको केन्द्रीय पदाधिकारी बैठकले राजावादी सक्रिय हुनुको पछाडि सरकारको मुख्य कमजोरी भएको निष्कर्ष निकालेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा बसेको पार्टीको पदाधिकारी बैठकले पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतापछि उत्पन्न परिस्थितिको समीक्षा गर्दै सरकार नै दोषी रहेको आरोप लगाएको, सरकारका नराम्रा कामहरूको फाइदा उठाएर व्यवस्था विरोधीहरूले अभियान सञ्चालन गरेको निष्कर्ष निकालेको बैठकपछि निर्णय सुनाउँदै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। उहाँले बैठकमा तराई मधेस अभियानको प्रारम्भिक समीक्षा, वर्तमान राष्ट्रिय राजनीतिक परिस्थिति र स्वतन्त्र विद्यार्थी युनियन सोभियु चुनावको बारेमा छलफल भएको बताउनुभयो। बैठकले गणतन्त्र र सरकारलाई खबरदारी गर्न छिट्टै समाजवादी मोर्चाको बैठक गरी प्रदर्शन तालिका बनाउन सुझाव दिएको प्रवक्ता सापकोटाको भनाइ छ। बैठकमा अध्यक्ष प्रचण्डले परिस्थिति गणतन्त्रवादीको हातमा भन्दा बाहिर जाने स्थिति बन्न खोजिरहेको ब्रिफिङ गर्नुभएको थियो। उहाँले यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि संवाद गर्ने तयारीमा आफू रहेको बताउनु भएको छ। राजावादीको सक्रियता बढेको भन्दै तराई मधेस जागरण अभियान स्थगित गरेको माओवादीले गणतन्त्र र संविधान रक्षाका लागि काठमाडौँमा प्रदर्शन गरेर मात्रै अभियानमा फर्किने निर्णय पनि गरेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँ महानगरपालिकालाई 1 लाख रुपियाँ जरिवाना बुझाएको छ। पूर्व राजाको स्वागतका क्रममा आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गेट नजिक तिलगङ्गा गौशाला लगायत सार्वजनिक क्षेत्रमा भौतिक क्षति पुग्नुका साथै जथाभावी फोहोर गरिएको भन्दै काठमाडौँ महानगरले राप्रपालाई जरिमाना गरेको थियो। राप्रपाका प्रवक्ता समेत रहेका प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र शाही लगायत सोमबार काठमाडौँ महानगर पुगेर जरिमाना बुझाएका हुन्। राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीले महानगरलाई जरिमाना बुझाएको तस्बिर फेसबुकमा राख्दै हामी राप्रपा सुशासन मान्छौँ र विधिको शासन मान्छौँ, रु 1 लाख रुपियाँ हामीले काठमाडौँ महानगरपालिकाको खातामा दाखिला गरेका छौँ भन्दै लेखेका छन्। पूर्व राजाको स्वागतमा सहभागी व्यक्तिहरूबाट सार्वजनिक क्षेत्रमा सडक, सडक पेटी, आइल्यान्ड र त्यहाँ रहेका बिरुवाका साथै रेलिङहरूमा भौतिक क्षति पुगेको र जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको महानगरको भनाइ थियो। यस्तै नेकपा माओवादी केन्द्रले जनताको ठूलो बलिदानबाट प्राप्त गणतन्त्र राजावादीहरू सडकमा आउँदैमा नमासिने निष्कर्ष निकालेको छ। माओवादी अस्तित्वमा रहँदासम्म कसैले गणतन्त्र फाल्न नसक्ने ठहर रहेको छ। माओवादी केन्द्रको सोमबार बसेको पदाधिकारी बैठकले राजावादीहरू सडकमा आउँदैमा व्यवस्थामाथि खतरा उत्पन्न नहुने निष्कर्ष पनि निकालेको हो। सरकारको नेतृत्व गरिरहेका काङ्ग्रेस एमालेको गलत आचरणकै कारण जनताको असन्तुष्टि बढेको विश्लेषण माओवादीले गरेको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीले रगत बगाएपछि आएको गणतन्त्र राजावादीहरू सडकमा उत्रदैमा नमासिने भन्दै समसामयिक राजनीतिक धारणा समेत राखेका थिए। साथै उनले पहिलो र दोस्रो दलको सरकार बनाएर काङ्ग्रेस एमाले लोकतान्त्रिक व्यवस्थामा कतै नभएको अभ्यास यहाँ गरेको भन्दै आलोचना समेत गरेका थिए। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकभित्रै रोजगारीका अवसर सिर्जना गर्न निजी क्षेत्रको असाधारण महत्त्व रहेको बताएका छन्। राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनको सोमबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले उद्यमशीलताको विकास गरी परिस्थितिमा परिवर्तन ल्याउन र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अघि बढाउन सरकार लागिरहेकाले यसमा निजी क्षेत्रको भूमिका झन महत्त्वपूर्ण हुने बताएका हुन्। उनले विदेशमा विभिन्न मुलुकमा गएर नेपालीहरूले श्रम गर्ने तर स्वदेशमा रोजगारीका अवसर सिर्जना नहुने हो भने अर्थतन्त्रको उत्थान नहुने भएकाले विज्ञान प्रविधिको भरपूर उपयोग गरेर उत्पादन र उत्पादकत्व बढाउनुपर्छ भने उनले विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने दक्ष जनशक्ति र धेरैभन्दा धेरै रोजगारी स्वदेशभित्रै सिर्जना गर्न लाग्नुपर्नेमा जोड समेत दिएका थिए। यस्तै राप्रपा र राप्रपा नेपाल लगायतको आइतबारको प्रदर्शनमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोग भएको बारे नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीबीच फेसबुकमा आरोप प्रत्यारोप भएको छ। पूर्वराजा शाह पोखराबाट काठमाडौँ आएका थिए। उक्त कार्यक्रममा राप्रपाका पुराना नेता प्रदीप विक्रम राणाले मुख्यमन्त्री आदित्यनाथको तस्बिर अङ्कित बोर्ड प्रदर्शन गरेका थिए। प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका उपमहासचिव रिमालले राष्ट्रवादी महोदयहरूले र्यालीमा प्रयोग गरिएका फोटाहरू भन्दै त्यही तस्बिर फेसबुकमा राखेका थिए। रिमालको स्ट्याटस एमालेका कार्यकर्ताहरूले सेयर गरेका थिए। आइतबार साँझसम्म 100 बढी सेयर भएको थियो। सोमबार बिहान प्रवक्ता शाहीले फेसबुक मार्फत नै भारतका मुख्यमन्त्री आदित्यनाथको फोटो स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा रिमालले नै राख्न लगाएको आरोप लगाएका थिए। त्यसपछि विष्णु रिमाल र ज्ञानेन्द्र शाहीबीच फेसबुकमा आरोप प्रत्यारोप सुरु भएको थियो। यस्तै नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीले वर्तमान सरकारले डे वानदेखि नै गलत क्रियाकलाप गर्दा जनतामा वितृष्णा बढेर कथित राजावादीहरूको पक्षमा माहौल बनेको टिप्पणी गरेका छन्। सोमबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमालासँग संवाद गर्दै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको असक्षमताको कारण कथित नक्कली राजावादीहरूले सडकमा आउने कुचेष्टा गरेको बताएका हुन्। वर्तमान सरकारले अन्तर्राष्ट्रिय रूपमा कूटनीतिक क्षमता गुमाएको, राष्ट्रिय रूपमा सुशासन शून्य नै भएको र एउटै कानुन दुईजनालाई फरक फरक ढङ्गले लागू गरेको उनको आरोप छ। साथै उनले नेपालमा अब राजतन्त्र कहिले पनि नफर्किने उनको दावी छ। ज्ञानेन्द्र शाह विगतमा पनि नक्कली राजा रहेको बताउँदै उनले आज नक्कली राजतन्त्रवादीहरूले आफ्नो भान्सा उज्यालो बनाउन राजा आऊ भनिरहेको बताए। नेता किराँतीले वीरेन्द्रको वंशनाशसँगै देशमा विधिवत रूपमा राजतन्त्रको अन्त्य भएको र तत्कालीन राजनीतिक दलहरूको असक्षमताको कारण ज्ञानेन्द्रले राजा बन्ने मौका पाएको बताए। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अर्को कुनै व्यवस्था हुनै नसक्ने भन्दै राजतन्त्र नफर्किने विधिवत आधारहरू समेत प्रस्तुत गरेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफूले बोल्ने समय एकदम नजिक आएको प्रतिक्रिया दिएका छन्। रूपन्देही स्थित उच्च अदालतबाट बाहिरिने क्रममा रासोपाका सभापति रवि लामिछानेले मेरो बोल्ने समय एकदम नजिक आएको र त्यसको तयारीमा बसिरहेको प्रतिक्रिया दिएका थिए। सहकारीको रकम अवचलनमा धरोटीमा छुटेपछि लामिछानेले सार्वजनिक रूपमा प्रतिक्रिया दिएका थिएनन्। सार्वजनिक रूपमा उनको प्रतिक्रिया नआएपछि लामिछाने किन बोलेनन् भनी चासो बढेको छ। रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा आफूसँग माग भएको 1 करोड धरौटी खारेजको माग गर्दै उच्च अदालत बुटवलमा सोमबार निवेदन दिएका छन्। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा स्वागतका लागि जम्मा भएका राजावादी दलहरूले आफ्नो प्रदर्शनमा भारतीय नेता तथा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोग गरेको प्रति प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले राप्रपा लगायतका दलले गरेको शक्ति प्रदर्शनमा जुलुस निकाल्दा विदेशीको तस्बिर प्रयोग गर्नु परेको तर विदेशीको तस्बिर राख्नुपर्ने नाजुक अवस्था आफूहरू नभएको बताएका हुन्। प्रधानमन्त्री ओलीले भने एउटा जुलुस निकाल्नु पर्यो भने विदेशीको तस्बिर राख्नुपर्ने नाजुक अवस्थामा हामी छैनौँ। अलोकतान्त्रिक प्रणाली विरोधी र असंवैधानिक कुराहरूमा लाग्ने हामीलाई फुर्सद छैन। प्रधानमन्त्री ओलीले अलोकतान्त्रिक प्रणाली विरोधी र असंवैधानिक कुराहरूमा लाग्ने फुर्सद नभएको र देश बनाउने अभियानमा लागेको बताए। उनले बाह्य अनुदान सहायतामा भर नपरी आफ्नै ढङ्गले मुलुकको विकासमा लाग्नुपर्ने समेत बताएका थिए। यस्तै नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार सञ्चालनमा दलहरूबीच कुनै समस्या नरहेको बताएका छन्। सोमबार धनगढी विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै सभापति देउवाले अहिलेको गठबन्धन 2084 सम्म कायम रहने स्पष्ट पारेका थिए। अर्को एक प्रश्नमा देउवाले राजतन्त्रका पक्षमा अहिले हल्ला मात्र भइरहेको बताए। उनले भने कुनै माहौल मैले देखेको छैन, त्यो हल्ला मात्रै हो, हल्ला गरेर केही हुँदैन। उनले भने काङ्ग्रेस सभापति देउवा सहितका नेता पार्टीको सुदूरपश्चिम प्रदेश स्तरीय सम्मेलनमा सहभागी हुन सोमबार धनगढी पुगेका हुन्। यस्तै नेकपा माओवादी केन्द्रले गणतन्त्र र संविधान रक्षाका लागि काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। सोमबार बसेको पदाधिकारी बैठकले आधारभूत विचार मिल्ने गणतन्त्र पक्षधरहरूको प्रदर्शन गर्ने निर्णय गरेको हो। बैठकको मिति भने मंगलबार अपराह्न 4 बजे बस्ने पदाधिकारी बैठकले तय गर्ने सचिव देवेन्द्र पौडेलले जानकारी दिए। उनका अनुसार बैठकमा आइतबार काठमाडौँमा राजावादीहरूले गरेको प्रदर्शनबारे समीक्षा भएको थियो। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीको अगुवाईमा नै गणतन्त्र आएकाले रक्षा गर्ने काम पनि माओवादीकै भएको बताएका थिए। उनले राजावादीहरूको आइतबारको कार्यक्रममा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर पनि प्रदर्शन भएको विषय गम्भीर चिन्ताको विषय भएको बताएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार पोखराबाट काठमाडौँ आएका थिए। चार्टर विमान मार्फत काठमाडौँ आएका पूर्व राजा शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गेटबाट राप्रपा नेपाल लगायतका नेता तथा कार्यकर्ताहरूले स्वागत गरेका थिए। यस्तै यता उप प्रधानमन्त्री समेत रहेका सहरी विकास मन्त्री प्रकाशमान सिंहले निर्वाचित हुँदैमा कोही पनि जनप्रतिनिधि विधि र नियमभन्दा माथि नहुने बताएका छन्। सोमबार बानेश्वर स्थित सिद्धेश्वर महादेव मन्दिरको शिलान्यास गर्दै उनले जनप्रतिनिधि विधि र नियमअनुसार चल्नुपर्ने बताए। उनले सङ्घ, प्रदेश र स्थानीय तिनै तहका जनप्रतिनिधि र स्थानीय मिलेर काम गरे विकास निर्माणमा काम सहज हुने बताए। उप प्रधानमन्त्री सिंहले तानाशाहबाट देश र समाज विकास हुन नसक्ने समेत बताएका थिए। उनले राजनीतिमा आएको ठूलो मान्छे बन्न होइन, पदमा भए पनि नभए पनि केही छैन, प्राप्त अधिकार सुरक्षित र संस्थागत गर्दै नेपाली जनताको जीवन र जीविकोपार्जन सहज बनाउन दलहरू मिलेर काम गर्नुपर्ने सिंहले बताएका थिए।
यस्तै नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले गणतन्त्रले संविधान अनुसार चल्ने छुट सबैलाई दिएको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी खोलेर खुल्ला राजनीतिमा आउन सुझाव दिएका छन्। सोमबार पार्टीको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सापकोटाले नेपाली जनताले रगतको खोलो बगाएर प्राप्त गरेको संविधानभन्दा माथि कोही नरहेको प्रश्न पारेका थिए। बरु म पूर्व राजा ज्ञानेन्द्र शाहलाई के सल्लाह दिन्छु भने उनले बडो शान्त चित्तले व्यवस्थित ढङ्गले सोचे हुन्छ कि हिजो उनले शासन गर्दा कुन खालको स्थिति थियो, अहिले गणतन्त्रले त उनलाई छुट दिएको छ नि बोल्नको लागि। एउटा पार्टी खोले भयो, नागरिकको हैसियतले पार्टी खोल्न स्वतन्त्र छ, संविधान अनुसार गर्ने सबैलाई छ, संविधानका विरुद्धमा जाने छुट कसैलाई छैन उनले भनेका थिए। यस्तै यता परराष्ट्र मन्त्री आर्जु राणा देउवा भारत प्रस्थान गरेकी छिन्। मन्त्री राणालाई परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र मन्त्रालयका अधिकारीहरूले सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरेका हुन्। मन्त्री राणा भारतको विदेश मन्त्रालयले माघ 17 देखि नयाँ दिल्लीमा आयोजना गर्ने रायसिना डायलगमा सहभागी हुने कार्यक्रम छ। भारत सरकारको निमन्त्रणामा उक्त डायलगमा मन्त्री राणासहित विश्वका विभिन्न देशका प्रधानमन्त्री तथा विदेश मन्त्रीहरूको सहभागिता रहनेछ। यस्तै भारतमा रहँदा राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिनेछिन्। नेपालले जेठमा आयोजना गर्न लागेको सगरमाथा संवादका लागि मोदीलाई निम्ता दिने उनको तयारी छ। यस्तै जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले नागरिक उन्मुक्ति पार्टीसँगको एकता प्रक्रिया आफूहरूको तर्कबाट टुङ्गिसकेको बताएका छन्। सोमबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमालासँग संवाद गर्दै उनले जनमत र नाउपा बीच अब छिट्टै एकीकरण हुने बताएका हुन्। जनमतको तर्फबाट पार्टी एकताका लागि अब केही कानुनी र प्राविधिक पाटो मात्रै टुङ्गिन बाँकी रहेको उनले बताए। नाउपाका संरक्षक रहेका रेशमलाल चौधरीले केही समय अघि आफूहरूबीच एकता हुन लागेको खुलासा गरेका थिए। जनमतका अध्यक्ष डाक्टर सीके राउत र चौधरी बीच एकदमै सौहार्दपूर्ण सम्बन्ध रहँदै आएको छ। नाउपा पार्टीले पनि प्रक्रियागत रूपमा पार्टी एकताको विषय टुङ्ग्याउँदै गएको उनले बताए। नागरिक उन्मुक्ति पार्टीसँगको एकीकरणको कुरा एकदमै सकारात्मक रूपमा अगाडि बढेको छ। हाम्रो तर्फबाट हामीले करिब करिब सबै कुरा टुङ्गाइसकेका छौँ। केही प्राविधिक र कानुनी कुराहरू बाँकी छ। रेशम चौधरीको पार्टीबाट पनि प्रक्रियागत रूपमा त्यसलाई टुङ्गो लगाउने कुरा हुँदैछ र छिट्टै हामीबीच एकीकरण हुन्छ भन्ने हामी विश्वस्त छौँ, उनले भने। यस्तै पर्साको वीरगञ्ज स्थित जिल्ला प्रशासन कार्यालयमै एक मिटर ब्याज पीडितले आत्मदाह गर्ने प्रयास गरेका छन्। बाराको पचरौता नगरपालिका 4 घर भई हाल वीरगञ्ज 24 रामगढवा बस्दै आएका करिब 60 वर्षीय ब्रिजकिशोर प्रसाद शाहले प्रशासन कार्यालयमै आत्मदाहको प्रयास गरेका हुन्। न्याय नपाएको गुनासो गर्दै शाहले विषादी सेवन गर्नुका साथै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरे। शरीरमा आगो लगाउन खोज्दा देखेका सशस्त्र प्रहरीले रोकेका थिए। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले शाहलाई उद्धार गरी उपचारका लागि नारायणी अस्पताल लगिएको र उपचार भइरहेको जानकारी दिए। उनका अनुसार शाहको अवस्था खतरामुक्त रहेको चिकित्सकले जनाएको छ। घटनास्थलमा पीडित शाहले लेखेको पत्र पनि भेटिएको छ, जसमा लेखिएको छ 1,50,000 रुपियाँ ऋण लिएर 6 लाख मूल्य बराबरको जग्गा अरूको नाममा पास गरेको थिएँ, तर जब मैले पैसा तिर्न खोजेँ पीडकले जग्गा फिर्ता गर्न आनाकानी गरिरहेको छ। प्रहरी पनि उनकै पक्षमा देखिएको छ। त्यसैले आत्मदाहको बाटो रोज्न बाध्य भए उनले लेखेका थिए। यस्तै जिल्ला प्रशासन कार्यालय काठमाडौँले केही स्थान तोकेर निषेध आदेश जारी गरेको छ। आइतबार अर्थात् फागुन 25 देखि 2 महिनासम्मका लागि निषेधित क्षेत्र सम्बन्धी आदेश जारी गरेको हो। महाराजगञ्ज स्थित राष्ट्रपतिको कार्यालय, शीतल निवास सहित लैनचौर, सिंहदरबार, बालुवाटार र संसद भवन रहेको नयाँ बानेश्वर आसपास स्थान तोकेर निषेध आदेश जारी गरेको छ। ती स्थानमा 5 जनाभन्दा बढी व्यक्ति भेला भई अनसन, जुलुस, सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको छ। यस्तै विरोधका कार्यक्रमबाट सरकारी, सार्वजनिक तथा व्यक्तिगत सम्पत्ति क्षति भएमा आयोजकबाटै क्षतिपूर्ति बापतको रकम असुल गराइने आदेशमा जनाइएको छ। यस्तै त संयुक्त अरब इमिरेट्स युएईमा मादक पदार्थ सेवन गरेर झगडा गर्ने नेपालीहरूको प्रवृत्ति बढेको नेपाली राजदूतावास आबुधाबीले जनाएको छ। मादक पदार्थ सेवन गरी होहल्ला गर्ने नेपालीहरूलाई त्यहाँको प्रहरीले पक्राउ गरी आवश्यक कारबाहीपछि फिर्ता पठाइरहेको दूतावासले जनाएको छ। दूतावासले नेपालीलाई समयमै सचेत रहन र मापसे गरेर होहल्ला नगर्न आग्रह समेत गरेको छ। यस्तै त वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी अमेरिका र क्यानाडा पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सङ्खुवा सभाको मकालु गाउँपालिका 2 घर भई काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 8 हात्तीगौडा बस्ने 21 वर्षीय शालिग्राम बानिया र मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 घर भई काठमाडौँ किर्तिपुर नगरपालिका 14 चोबार बस्ने 31 वर्षीय एलिना पुरी रहेका छन्। पक्राउ परेकाहरूमध्ये शालिग्रामले अमेरिका पठाइदिन्छु भन्दै एकजना पीडितबाट 5 लाख रुपियाँ र एलिनाले क्यानाडा पठाइदिन्छु भन्दै एकजना पीडितबाट 1,50,000 रुपियाँ ठगी गरेको प्रहरीले जनाएको छ। पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनीहरूलाई आइतबार काठमाडौँको टेकुबाट पक्राउ गरेको हो। यस्तै त नेपाली बजारमा सोमबार सुनको भाउ बढेको छ भने चाँदी स्थिर रहेको छ। आइतबार प्रति तोला 100 रुपियाँ बढेको सुनको भाउ यस दिन पनि प्रति तोला 100 रुपियाँ नै बढेको। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार छापावाला सुन प्रति तोला 1,70,400 रुपियाँमा कारोबार भएको हो। आइतबार छापावाला सुन प्रति तोला 1,70,300 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी सोमबार चाँदीको मूल्य पनि स्थिर रह्यो। आइतबार प्रति तोला 1,985 रुपियाँमा कारोबार भएको चाँदी सोमबार पनि सोही मूल्यमा किनबेच भएको हो। सोमबार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 2911 अमेरिकी डलरमा कारोबार भएको थियो। र यस्तै शेयर बजार सोमबार पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 20.68 अङ्कले घटेर 2751.42 बिन्दुमा झरेको। शेयर बजार लगातार छैटौँ कारोबार दिन पनि घटेको। सोमबार अन्य बाहेक सबै समूहको सेयर घटेकोमा म्युचुअल फन्ड समूहको सेयर 3% भन्दा धेरैले ओह्रालो लागेको। यस्तै लगानी र व्यापार समूहको सेयर 1.5% भन्दा धेरैले घटेको। सोमबार उपकार लघुवित्त कम्पनीको सेयर झन्डै 7%ले घटेको। बजार दोहोरो अङ्कले घटेको दिन नेस्ट्रो समृद्ध लघुवित्त कम्पनीको सेयर भने झन्डै 10%ले बढेको हो। सोमबार बजारसँगै कारोबार रकम पनि घटेको। आइतबार 10 अर्ब 9 करोड कारोबार भएकोमा सोमबार 311वटा कम्पनीका 1 करोड 50 लाख किता सेयर 8 अर्ब 37 करोड रुपियाँमा किनबेच भएको हो। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्नु भने नबिर्सनु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।